नमस्कार साथी, डेली भिडियो उपलब्ध गराउने क्रममा आज पनि नेप्से इन्डेक्स र केही स्टकहरूको प्राइस एक्सनबाट चाहिँ केही छोटो एनालाइसिस देखाउन खोजिरहेको छु। यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। सबभन्दा पहिला नेप्से इन्डेक्स हेरौँ। ल हेरौँ साथी हो, आज तलमाथि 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 हुँदै हुँदै रहेको अवस्था त बिचमा चाहिँ अलिकति बेसरी बढेको थियो 11 बजेतिर। त्यस पछाडि स्टार्टिङ र लास्टको चाहिँ उस्तै उस्तै अवस्था देखिएको छ, तलमाथि तलमाथि हुँदै। आजको 103वटा कम्पनीले कमाएका छन् भने 161ले गुमाएका छन्। अनचेन्ज रहे 13वटा कम्पनी। टप गेनरमा यस्ता कम्पनीहरू परेका छन्, हेर्नुहोला साथीहरू। टप लुजरमा डिभेन्चरहरू परेका छन्, म्युचुअल फन्डहरू परेका छन्। टप टर्नओभरमा Redi, AKGCL, Reliance Spinning Mills, HRL, NRN परेका छन्। टप भोल्युममा रेडी, एकेजेसिएल लगायतका कम्पनी परेका छन् भने टप ट्रान्जेक्सनमा ए कम्पनीहरू परेका छन्। रेडी, एचआरएल, एकेजेसिएल आज टप ट्रान्जेक्सन परेका छन्। टाइम फ्रेममा स्वागत गरेँ। ल हेरौँ साथी हो, आज पनि हिजोको क्यान्डलभन्दा माथि नै बनेर चाहिँ आज बन्द दिएको अवस्था छ। यस्तो अवस्था रहेको छ आज। भोल्युम हिजोको भन्दा पनि बढेको छ। भोल्युम बिस्तारै बिस्तारै बढ्दै गएको अवस्था छ। हेरौँ के हुन्छ आगामी दिन, हेर्दै जाउँ। यत्तिकै रोक्ला जस्तो त लाग्दैन, अलिकति माथि नै जान्छ कि भन्ने जस्तो देखिन्छ। केही स्टकहरूको प्राइस एक्सनबाट कस्तो अवस्था रहेको छ भनेर देखाउन खोजिरहेको छु। हजुरहरूले पनि हेरिदिनु होला, भिडियो हेरेर साथ दिनुहोला, लाइक सेयर कमेन्ट गरिदिन नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सबभन्दा पहिला एचडिएलको प्राइस एक्सन चार्ट कस्तो बनिरहेको छ भनेर देखाउन खोजिरहेको छु। ल हेरौँ साथी हो, हिजोको रेड क्यान्डलको भित्र नै ग्रिन क्यान्डल बनेको छ। मार्केट त्योभन्दा माथि नै पुगेको अवस्था थियो, तर घटेर चाहिँ रातो क्यान्डलको बिचमा नै रोकिएको छ। यो एकदमै माथि नै जाने सम्भावना देखिएको छ। अब हेरौँ भोलि कस्तो हुनेछ। अब नेप्से ट्रेडिङको फिचर युज गरेर हेरौँ कस्तो छ अवस्था। ल हेरौँ साथी हो, हजुर यहाँहरूले पनि देख्न सक्नुहुन्छ यस्तो अवस्था रहेको छ। अब चाहिँ हायर हाई बन्ने सम्भावना देखिएको छ। अब शिवमको साथीहरूलाई देखाउन चाहन्छु। शिवमको हिजोको क्यान्डल भन्दा माथि नै छ। यो बुलिस क्यान्डल जस्तो देखिन्छ, तर रातो क्यान्डल छ। हिजोको क्यान्डल भन्दा माथि नै बन्द दिएको छ, राम्रै हो यो। अब यसमा फिचर युज गरेर हेरौँ यसमा कस्तो देखिएको छ साथीहरू। यो पोजिटिभै देखाइरहेको अवस्था छ।
साथीहरूले अब अर्को स्टकतिर लग्छु, सेन्ट्रल फाइनेन्सको। सेन्ट्रल फाइनेन्सको 3 दिनदेखि लगातार एउटै एरियामा क्यान्डल बनिरहेको छ, ग्रिन क्यान्डल। हिजोको भन्दा आज भोल्युम अलिक बढी छ, तर अस्तिको भन्दा हिजो अलिक कम थियो भने आज अस्तिको हिसाबले कम छ भने आज हिजोको हिसाबले आज अलिक बढी छ भोल्युम। यो अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर चाहिँ माथि गइदिएको अवस्थामा एकदमै स्ट्रङ हुने अवस्था देखिन्छ यसको। नेप्से ट्रेडिङको फिचर युज गरेर हेर्दाखेरि यस्तो देखिन्छ। अब छिमेक लघुवित्तको हेरौँ। छिमेक लघुवित्तको पनि एकदमै माथि क्यान्डल पुगेर आज बन्द दिने बेलामा चाहिँ एकदमै मुनि आएर हिजोको क्यान्डलको माथिको भागको सेरफेरमा आएर बन्द दिएको छ। भोल्युम पनि हिजोको भन्दा धेरै माथि छ, निकै दिनको क्यान्डलभन्दा माथि रहेको छ। निकै दिनको भोल्युमभन्दा आजको भोल्युम निकै माथि रहेको छ छिमेक लघुवित्तको। अब फिचर युज गरेर हेर्दा अवस्था यस्तो देखिन्छ।